नमस्कार, म राम हाडा, श्री पद्म माध्यमिक विद्यालय दरबार क्षेत्र भक्तपुर एवं पद्म कलेज दरबार क्षेत्र भक्तपुरको प्राचार्यमा कार्यरत छु। यस वर्ष 2081 साल मङ्सिर 8 गते श्री पद्म मावि दरबार क्षेत्र भक्तपुरको 101औं जन्मोत्सव कार्यक्रम मनाउँदैछौँ। एवं प्रकारले पद्म कलेज दरबार क्षेत्र भक्तपुरको 15औं वार्षिक जन्मोत्सव हामीले मङ्सिर 8 गते मनाउँदैछौँ र विद्यालयको 101औं वार्षिक जन्मोत्सव र कलेजको 15औं वार्षिक जन्मोत्सवको अवसरमा हामीले भोलि र पर्सि 2081 मङ्सिर 5 गते र 2081 मङ्सिर 6 गते क्रमशः बुधबार र बिहिबार विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले नै विज्ञान तथा प्रविधिको प्रदर्शनी गर्ने भएका छन् र उक्त प्रविधि विज्ञान तथा प्रविधि प्रदर्शनी शैक्षिक प्रदर्शनीमा सम्पूर्ण यस जिल्ला मात्र नभएर सँगै काठमाडौँ, ललितपुरका विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई समेत र अवलोकनको लागि शिक्षकहरूलाई, अभिभावकहरूलाई अवलोकनको लागि हार्दिक अनुरोध गर्दछौँ। र सँगसँगै हामीले 8 गते बागमती प्रदेशका माननीय सामाजिक विकास मन्त्री हरिप्रभा श्रेष्ठ खड्गीजीको प्रमुख आतिथ्यतामा कार्यक्रम सञ्चालन गर्न गइरहेको छौँ र उक्त कार्यक्रममा हामीले यस विद्यालयमा शैक्षिक सत्र 2080 मा अध्ययन गरेर कक्षा 1 देखि 9 सम्म अध्ययन गरेर क्रमशः प्रथम, द्वितीय, तृतीय स्थान हासिल गरेका विद्यार्थीहरूलाई पुरस्कारबाट हामी पुरस्कृत गरिनेछौँ। त्यस्तै गरी कक्षा 11, 12 मा अध्ययन गर्ने विद्यार्थीहरूलाई हामी पुरस्कृत गर्नेछौँ र क्रमशः शैक्षिक सत्र 2080 सालमा एसईमा उत्कृष्टलाई गोल्ड मेडल प्रदान गर्ने, कक्षा 12बाट एनईबाट इक्जाम दिएर उत्कृष्ट हुनेलाई हामीले गोल्ड मेडल प्रदान गर्ने कार्यक्रम रहेको छ भने विभिन्न डाटाहरूबाट विभिन्न स्मृति कोषहरू राखिएका छन् र ती स्मृति कोषहरूबाट पनि डाटाहरूबाट हामीले हाम्रो विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरू र उच्चतम अङ्क ल्याएर उत्कृष्ट हासिल गरेका विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिने कार्यक्रम रहेको छ।